हेलो गाइज एन्ड नमस्ते, लोकसेवा टेक्निकल एडमिन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म फेरि नै एउटा विषयवस्तु लिएर आएको छु। यहाँहरूलाई जीके आइक्यू सम्बन्धी सम्पूर्ण भिडियोहरू यहाँहरूले मेरो युट्युब च्यानलमा पाउनुहुनेछ। नयाँ विषयवस्तु रहेको छ आज, लिच्छविकालमा कसलाई के भनिन्थ्यो भन्ने चाहिँ छ। महासामन्त भनेर प्रधानमन्त्रीलाई लिच्छविकालमा भनिन्थ्यो भने महाबलाध्यक्ष भनेर प्रधान सेनापतिलाई भनिन्थ्यो भने बलाध्यक्ष भनेर सेनापतिलाई चिनिन्थ्यो। त्यसैगरी महासर्वदण्डनायक भनेर प्रधान न्यायाधीशलाई चाहिँ भनिने रहेछ। भट्ट भनेर सिपाहीलाई चाहिँ भनिने रहेछ भने त्यसैगरी भट्ट नायक भनेको सेना अध्यक्षलाई चाहिँ भट्टनायक भन्दो रहेछ लिच्छविकालमा। महाप्रतियार भनेको राजदरबार सम्बन्धी हेर्ने अधिकारीलाई महाप्रतियार चाहिँ भन्दो रहेछ भने त्यसैगरी सामन्त भनेको प्रशासकलाई सामन्त भन्दो रहेछ साथीहरू। लिच्छविकालमा सर्वदण्डनायक भनेर न्यायाधीशलाई चाहिँ भनिने रहेछ भने त्यसैगरी अमात्य भनेर मन्त्री स्तरीय अधिकारीलाई चाहिँ अमात्य भन्दो रहेछ भने प्रसादाधि अधिकृत भनेर कार्यालय प्रमुखलाई चाहिँ प्रसादाधिकृत लिच्छविकालमा भन्ने रहेछ भने न्यायपालिका अदालतलाई चाहिँ प्रमासन चाहिँ भनिँदो रहेछ। साथीहरू, यहाँहरूलाई चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरूको लागि, नयाँ नयाँ ज्ञानको लागि मेरो युट्युब च्यानल लोकसेवा टेक्निकल एडमिन च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। धन्यवाद।